अहिले म यो खुर्कोट बजार नजिकै पुगिरहेको छु र केही समयमा तपाईहरुलाई म यो खुर्कोट बजार र मध्य पहाडी लोकमार्ग अन्तर्गत पर्ने अँधेरी खोलाको पुल हुँदै सुनकोशी नदीमा पुर्याउनेछु र यहाँबाट तपाईहरुलाई केही दृश्यहरू देखाउने कोसिस गर्नेछु। म अहिले खुर्कोट बजार पुगिसक्न लागिसकेको छु। अँधेरी खोलाको पुल देख्दै हुनुहुन्छ, यो गुर्मी जाने बाटो, सिन्धुली जाने बाटो र पारी देखिएको यो खुर्कोट बजार हो। जल्दो बल्दो र नेपालका 10वटा राम्रा बजारमध्ये यो पनि बजार बन्ने सम्भावना छ यहाँ।
नमस्कार सम्पूर्ण साथीहरूलाई र मेरो भिडियो हेर्ने सम्पूर्ण भ्युजहरूलाई पनि नमस्कार गरेँ र देश विदेश कहाँबाट हेर्दै हुनुहुन्छ सबैले लाइक, कमेन्ट र सब्सक्राइब गरिदिनु होला भन्न चाहेँ। अहिले म तपाईँहरूलाई यो खुर्कोटको अवस्था र गत वर्षको बाढीले गर्दा खुर्कोटलाई क्षति पुर्याएको अवस्था र त्यसपछिको खुर्कोटको अवस्था, फेरि पुनः जागेको खुर्कोटको यो बस पार्क वरिपरिको अवस्थाको बारेमा देखाउँदैछु। यहाँ अहिले घाम टन्टला पुरेर आएको छ। पारिपट्टि रामेछाप जिल्ला, वरिपट्टि यो खुर्कोट भन्ने ठाउँ र यहाँ विभिन्न प्रकारका गाडीहरू आउने जाने क्रम जारी छ। यहाँ कतिपय गाडीहरूले खाना खान रोक्नुहुन्छ, खाजा खान रोक्नुहुन्छ, दिसा पिसाबको लागि रोक्नुहुन्छ र सुनकोशी नदी बगेको छ। यहाँ सुनकोशी नदीको पानी साह्रै सफा छ। यही ठाउँभन्दा माथि तपाईँहरूले देख्नुभएको छ, अलि माथि जुम गरेर तपाईँलाई देखाउँदैछु। यो ठाउँबाट चाहिँ मरिन डाइभर्सनको लागि पानी लग्ने ठाउँ हो यो, देखिहाल्नु भएको छ। यहाँ नुहाइधुवाइ गर्ने काम पनि भइरहेको छ। ठुलो पानी छ अहिले यहाँ। यो पानी तराई क्षेत्रमा लगियो भने तराईको मुहार फेरिने पक्का पनि छ, किनभने नेपाल सरकारले त्यही योजनाको लागि भनेर यो मरिन डाइभर्सन पानी यता लान खोजिरहेको हो र निकट भविष्यमा यो काम पुरा हुने तर्खरमा छ। वाल पारिसकेको छ, यो पहाड छेड्ने काम भइसकेको छ। तपाईँलाई मैले माथि देखाइराखेको छु, त्यही ठाउँबाट पहाड छेडेर यता लगिसकेको छ र यो काम भइसकेको छ। अब मात्र बाँध बाँधेर यो पानीलाई डाइभर्सन गराउने काम मात्रै बाँकी छ। अब निकट भविष्यमा यो काम पनि सफल हुनेछ भन्ने आशा लिएका छौँ हामीले। र यो पानी लगिरहँदाखेरि र यो पानी जब यो सुनकोशीको पानी उता डाइभर्ट गरिसकेपछि को अवस्था भने सुनकोशीको कस्तो होला भनेर हामीले कल्पना गर्न सकौँला नसकौँला। यत्रो पानी हामीले पुनः देख्न पाउने छैनौँ यहाँ। यो सम्पूर्ण पानी सुनकोशी, तमोर, लिखु हुँदै दुधकोशी हुँदै बगेर जाने पानी चाहिँ सप्तकोशी नदीको बहावमा गएर मिसिने थियो। र यो पुरानो रामेछाप बजार पर्छ, माथि गइराखेको बाटो तपाईँलाई देखाइराखेको छु। त्यो बाटो यो त खुर्कोटै भइहाल्यो, पारिपट्टि सेलेघाट पनि भन्छन्। र त्यो बाटो चाहिँ अहिले तपाईँको माथिबाट गएको बाटो चाहिँ यो रामेछाप जिल्ला पुरानो सरमुकाम जाने बाटो र मन्थली जाने बाटो हो। पर देखिएको वाल चाहिँ तपाईँको गत सालको पानीले चाहिँ लगेको बाटो फेरि रामेछाप जाने बाटो चालु भइसकेको छ। र यहाँ चाहिँ पर देखिएको पानीहरू चाहिँ पाइपहरू देखिराख्नु भएको छ। यहाँबाट पानी लिफ्टिङ गरेर लगिराखिएको छ। विभिन्न ठाउँको लागि पानी लिफ्टिङ गरेर लगिएको हो यो, तपाईँले देखिराख्नु भएको छ। र यो सुनकोशीको मुहार मैले भन्दै थिएँ, यो सुनकोशी मुहार त्यति बेला चाहिँ बदलिने छ, किनभने यो सुनकोशी यत्रो हामीले देख्न पाउने छैनौँ। यो खुर्कोटनेरी सम्पूर्ण पानी उता गइसकेपछि चैत वैशाखको बेलामा यो पानीबाट, यो नदीबाट तरेर हामी पारी जान सक्छौँ। र यो एरियाको सम्पूर्ण शोभायमान र शोभा दिने खालको नदी मध्येमा यो नदी पनि हो। तर केही समय पछाडि यहाँहरूलाई भनिसकेँ, यो ठाउँमा यस्तो
तपाईहरुलाई मैले बाटो हिँड्दै गर्दाको मेरो मनले थामी नसक्नु भएको हुनाले यो सानो भिडियो बनाएर तपाईहरुलाई प्रस्तुत गरेँ। भिडियो कस्तो लाग्छ आफ्नो सल्लाह सुझावको साथै प्रतिक्रिया दिन नभुल्नुहोला र भिडियोलाई लाइक, कमेन्ट र सब्स्क्राइब पनि गर्नु नभुल्नुहोला भन्दै यहाँहरूबाट बिदा हुन चाहन्छु। हस्त नमस्कार।